नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। यहाँहरूको माझमा उपस्थित भएको छु म नेत्र कार्की। आज पनि पूर्णबहादुरको सारङ्गीकै विषयमा मैले सानो लेख तयार गर्दैछु। पूर्णबहादुरको सारङ्गीका कारण मिसिङ केटी हराएको सूचनाको प्रदर्शन स्थगित भएको छ। यही कार्तिक 30 गतेलाई प्रदर्शनको समय घोषणा गरिएको चलचित्र मिसिङ केटी हराएको सूचनाको प्रदर्शन स्थगित गरिएको हो। चलचित्र वितरक करण श्रेष्ठका अनुसार प्रदर्शनरत चलचित्र पूर्णबहादुरको सारङ्गीले अभूतपूर्व व्यापार गरिरहेको र नयाँ चलचित्र आउँदा सो बाँडफाँडमा समस्या हुने भएकाले नयाँ मिति सार्वजनिक नभएसम्मको लागि मिसिङ केटी हराएको सूचना प्रदर्शन स्थगित गरिएको हो। उनले भने, पछिल्लो समय नेपाली चलचित्रले पाइरहेको दर्शकहरूको साथ सबै चलचित्रकर्मीहरूका लागि उत्साहित बनाएको छ। गत दशैंदेखि छठसम्म नेपाली चलचित्रको व्यापार हेर्ने हो भने हामी सबै विदेशी चलचित्रहरूसँग डराउनु पर्ने अवस्था छैन। त्यसैले हामीले मिसिङ केटी हराएको सूचना हाललाई प्रदर्शन रोक्ने, चलिरहेका नेपाली चलचित्रलाई साथ दिने घोषणा गरेका छौँ। नयाँ चलचित्र आउँदा दर्शकको साथ प्राप्त चलचित्रलाई असर पर्ने सम्भावना रहेकाले इतिहास कायम गर्ने बाटोमा रहेको चलचित्रलाई सहज बनाइदिनु आफ्नो दायित्व ठानेको निर्देशक दिपेन्द्र गौचनले बताए। उनले भने, हामी छिट्टै प्रदर्शन तयारीको समय तय गर्नेछौँ। अहिलेलाई हामी नेपाली चलचित्रको उत्सवलाई ऐक्यबद्धता दिएका छौँ। हामीले अब यसरी नै आपसी समझदारीमा अगाडि बढ्नुपर्छ। वृत्तचित्र उजेली आफ्नो मुमिन लगायत निर्देशन गरेर आफ्नो छुट्टै पहिचान बनाएका निर्देशक गौचनले ठुलो पर्दाका लागि चलचित्र मिसिङ केटी हराएको सूचना झन्डै 32 वर्षपछि निर्देशन गरेका हुन्। पहाडी समुदायको केटा र मधेसी समुदायको केटीको रहनसहन र मेलमिलापको विषयवस्तुलाई समेटिएको उक्त चलचित्रमा नाजिर हुसेन, सृष्टि श्रेष्ठ, सञ्जय गुप्ता, रामनारायण ठाकुर, मदन ठाकुर, रिना रिमाल, कौशल्या ठाकुर, ललिता देवी मिश्र, रूपेश मण्डल, सुदीप पटेल, अनिल कुर्मी, मनोज शाह, अर्जुन पोखरेल, ओम प्रकाश कर्ण लगायतका कलाकारहरूको अभिनय रहेको छ। प्रेस विज्ञप्ति नै जारी गरेर सम्पूर्ण दर्शकहरूमा हार्दिक अभिवादन। चलचित्रका दर्शकहरूले सदैव नेपाली चलचित्रहरूलाई साथ दिँदै आइरहनु भएको छ। हामी नेपाली चलचित्रकर्मीहरू दर्शकप्रति नतमस्तक छौँ। यही लक्ष्मी पूजाको दिनदेखि प्रदर्शनरत नेपाली चलचित्र पूर्णबहादुरको सारङ्गी दर्शकहरूको अद्भुत साथ प्राप्त गर्दै नेपाली चलचित्र क्षेत्रमा इतिहास कायम गर्ने बाटोमा रहेको हुँदा यसले हामी चलचित्रकर्मीहरूलाई अत्यन्त हर्षित र उत्साहित भएका छौँ। यो मायाको लागि दर्शकहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। साथै चलचित्र पूर्णबहादुरको सारङ्गीका निर्देशक, निर्माता, कलाकार लगायत सम्पूर्ण टिमलाई बधाई ज्ञापन गर्दै दर्शकको साथ पाउन् भन्ने कामना समेत गर्न चाहन्छौँ। यसै सन्दर्भमा हामीले निर्माण गरेको चलचित्र मिसिङ केटी हराएको सूचनाको सम्पूर्ण कार्य सम्पन्न भएर सेन्सर जाँचपास भई यही कार्तिक 30 गते प्रदर्शन मिति तय गरिएको थियो। तर जुन प्रकारले चलचित्र पूर्णबहादुरको सारङ्गीले दर्शकको साथ पाएको छ, यो अवस्थामा नयाँ चलचित्र आउँदा चलचित्र घरहरूले नयाँ चलचित्रलाई समेत सो बाँडफाँड गर्नुपर्ने भएकाले गर्नुपर्ने अवस्थाको सिर्जना हुने हुँदा दर्शकको साथ प्राप्त गर्न चलचित्र समेतलाई असर पर्ने सम्भावना रहने भएकोले इतिहास कायम गर्ने बाटोमा रहेको चलचित्रलाई सहज बनाइदिनु हाम्रो दायित्व हो भन्ने मान्यता कायम राख्दै टाई सिटीद्वारा निर्मित यही कार्तिक 30 गते प्रदर्शन हुने चलचित्र मिसिङ केटी हराएको सूचनाको प्रदर्शन हाललाई स्थगित गरिएको जानकारी गराउन चाहन्छौँ। साथै नयाँ प्रदर्शन मिति तय गरी सार्वजनिक गर्नेछौँ। दर्शकका साथै चलचित्र घरलाई पर्न जाने असुविधाप्रति क्षमा प्रार्थी छौँ। राम्रो चलचित्र बनाउने प्रदर्शन गर्न प्रयासमा छौँ। सबैको साथ अपेक्षा गर्दछौँ। धन्यवाद। नवीन नकिन उद्दिन, अध्यक्ष, दिपेन्द्र गौचन, CEO तथा चलचित्र निर्देशक। यही भन्दै यो कथालाई, यो समाचारलाई यहीँ बिट मार्ने कोसिस गर्दछु। यहाँहरूको समय शुभ रहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। यहाँहरूको माझमा उपस्थित भइसकेको छु म नेत्र कार्की। सदाको बसाइ झैँ आजको बसाइमा पनि हामीले मनोरञ्जन सम्बन्धी गतिविधिलाई यहाँहरूको साथमा पस्कने कोसिस गर्दै पूर्णबहादुरको सारङ्गीको सफलताका कारण मिसिङ केटी हराएको सूचना प्रदर्शनको स्थगितका बारेमा केही विशेष जानकारी यहाँहरूको माझमा पस्केका छौँ। हेरेर के कस्तो लाग्छ, जस्ताको तस्तै हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट गरेर प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु। र यदि हाम्रो भिडियो मन परेको खण्डमा एउटा लाइक र एउटा कमेन्ट गरेर हामीलाई सहयोग गर्नको लागि पनि यहाँहरू समक्ष हार्दिक अपिल गर्न चाहन्छु। हस् त, धन्यवाद।